रोमानियामा होटेल लाइनमा वेटरको काम कस्तो हुन्छ भन्ने विषयमा आज भिडियो बनाउँदैछु साथीहरू। काम कस्तो हुन्छ अनि स्यालेरी कति हुन्छ, ड्युटी our कति हुन्छ भन्ने विषयमा भिडियो बनाउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। फेरि अर्को अर्को भिडियोहरू पनि बनाउँदै गर्नेछु, किनकि मैले चाहिँ एक एक कामको एउटा एउटा भिडियो बनाउने प्लान गरिरहेको छु साथीहरूलाई, किनकि धेरै साथीहरू कन्फ्युज हुँदो रहेछ क्या। एउटै भिडियोमा धेरै कामको बारेमा भन्यो भने कन्फ्युज हुँदो रहेछ होइन, थाहा नहुँदो रहेछ। त्यही भिडियोमा भनेको कुरा साथीहरूले यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भनेर कमेन्ट गरिरहेको हुन्छ होइन। त्यही भएर मैले चाहिँ एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउने प्लान गरेको छु। अनि भिडियोलाई हेर्दै गर्नु होला है त, सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरिसकेपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुन्छ क्या। त्यही भएर सब्सक्राइब गरेर जोडिने चाहिँ एकदम जरुरी छ है साथीहरू। हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि आज पनि म यसो यतातिर आइसकेको छु मेरो जङ्सनमा। पुरै यहाँ चाहिँ एकदम मिठो समुद्रको चिसो हावा आउँछ होइन। यहाँ माथिको चाहिँ ओखरको बोट हुने हो, ओखरको बोट हो यहाँ चाहिँ टन्नै है। त्यसो ओखरको बोट भने त होइन पो रहेछ, के होला, ओखरको बोट भने त होइन रहेछ साथीहरू। यहाँ ऊ यहाँ चाहिँ तल चाहिँ छ ओखरको बोट। यो बोट मुनि चाहिँ एकदम रमाइलो छ होइन, आनन्द बस्दाखेरि पुरै आनन्द आउँछ यहाँ। त्यही भएर आज पनि आइसकेको छु म एउटा भिडियो बनाउनको लागि। मलाई प्रायः जस्तो नेपालबाट साथीहरूले भन्नुहुन्छ रोमानियामा चाहिँ कुन काममा आउँदा चाहिँ राम्रो हुन्छ भनेर मात्रै प्रायःको कमेन्टहरू आइरहेको हुन्छ मलाई होइन। प्रायः साथीहरूले कमेन्ट गरिरहेको हुन्छ कुन काममा आउँदा चाहिँ राम्रो हुन्छ भनेर सोध्नुहुन्छ होइन धेरैले। त्यही भएर आज चाहिँ मैले के प्लान गरेको छु भने तपाईँहरूलाई एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउने सोच गरेको छु होइन। आज चाहिँ म वेटरको कामको बारेमा भन्न चाहन्छु होइन। वेटरमा आउँदाखेरि के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, कति कमाउन सकिन्छ भन्ने विषयमा कुरा गर्न चाहन्छु वेटरको बारेमा। अनि अर्को भिडियोमा अरू अरू कामको भिडियोहरू बनाउने छु, किनकि अब म एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउँछु साथीहरू। भिडियोहरू चाहिँ हेरेर साथ दिनु होला होइन। अनि भिडियोलाई के कस्तो लाग्छ, तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला, किनकि सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुनेछ, तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आउने बित्तिकै तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ। त्यही भएर म आज वेटरको विषयमा कुरा गर्छु है त साथीहरू, कस्तो काम गर्नुपर्छ, कति कमाउन सकिन्छ भन्ने कुरा। यो होटेल लाइनमा चाहिँ फेरि प्रायः साथीहरूले वेटरमा आउँदा नि सिकेर आउनुपर्छ कि गर्नुपर्छ भनेर सोध्दै हुनुहुन्छ होइन। तपाईँको वेटरमा आउँदा चाहिँ तपाईँहरू अब वेटरको काम त के सिकेर आउनु होइन, खासमा प्रब्लम भनेको भाषा हो। भाषा चाहिँ अब तपाईँहरूले रोमानियन भाषा सिकेर आउने कुरा त हुँदैन, तर वेटरमा आउने साथीहरूले चाहिँ अलिअलि इङ्ग्लिस चाहिँ बोल्न जान्नुपर्छ है। इङ्ग्लिस बोल्न जान्नुपर्छ अलिअलि। इङ्ग्लिस बोल्न जानेपछि यताउता वेटरको काम के के नै हुन्छ र, वेटरले अब सुरुमै तपाईँहरू आउने बित्तिकै अब अर्डर सडर लिने यताउता गर्न सक्दैन। अर्डर लिने अर्कै हुन्छ, ल्याउने दिने, अनि त्यो प्लेट स्लेटहरू उठाउने, टेबल सेबल सरसफाइ गर्ने, मपसप लाउने, टेबल सफा गर्ने, प्लेटहरू उठाएर उता पुऱ्याइदिने, त्यस्तो हुन्छ होइन। डिसवासरमा प्लेटहरू धुने अर्कै हुन्छ। त्यही हो, तपाईँहरूले सिकेर आउनु पर्, वेटरमा सिकेर आउनु भन्ने कुरै छैन क्या, कामै छैन क्या। वेटरमा अब के सिकेर आउनु त, प्लेट उठाउन जसलाई नै आउँछ होइन। उठाउने चाहिँ अलिकति टेक्निक चाहिन्छ भन्ने मात्रै हो। प्लेट उठाएर पुऱ्याउने ल्याउने अब जसलाई नि आइहाल्छ, टेबल सरसफाइ गर्ने जसलाई नि आइहाल्छ, झाडु पोछा लगाउने जसलाई नि आइहाल्छ होइन। त्यही हो, वेटरको काममा चाहिँ सिकेर आउनुपर्ने भन्ने छैन। तपाईँहरूको भाषा चाहिँ अलिकति रोमानियन भाषा त अब कहाँ सिक्न फुर्सद होला र, भाषा त यहीँ आएपछि अलिअलि बिस्तारै बिस्तारै सिकिन्छ। तर तपाईँहरू वेटरमा आउने साथीहरूले चाहिँ इङ्ग्लिस चाहिँ बोल्न जान्नुपर्छ है। इङ्ग्लिस चाहिँ अलिअलि फटाफुटा बोल्न जान्नुपर्छ होइन। त्यही हो साथीहरू। अनि वेटरको कमाइ चाहिँ कस्तो हुन्छ होला भन्ने सोच होला तपाईँहरूको होइन। कमाइ चाहिँ तपाईँहरूको यहाँको बेसिक स्यालेरी हुन्छ तपाईँहरूको होइन वेटरको काममा। अनि त्यसमा प्लस टिप्स पायो भने तपाईँले धेरै राम्रो कमाइ गर्न सक्नुहुन्छ वेटरको काममा। वेटरको काममा प्रायः जस्तो होटलहरूमा टिप्सहरू चाहिँ राम्रो कमाउनुहुन्छ क्या। यहीँ कति साथीहरूले त आफ्नो स्यालेरी भन्दा पनि धेरै टिप्सहरू जम्मा पार्नुहुन्छ होइन। त्यो फेरि होटल हेरी हेरी हुन्छ होइन। अलाकार्ट चल्ने र बुफे चल्ने भन्ने हुन्छ। बुफे चल्ने होटलमा पऱ्यो भने तपाईँहरूले टिप्सहरू कमाउन सक्नुहुन्न होइन। अलाकार्ट चल्ने होटलमा पऱ्यो भने तपाईँहरूले दिनमा 40, 50, 100, 150 त कमाउन सक्नुहुन्छ कि त्यति चाहिँ। अहिले अब मेरो साथीहरूको कुरा गऱ्यो भने तपाईँहरूले गफ हानेको जस्तो लाग्छ होला होइन। मेरो साथीहरूले दिनमै 500-600, 700-800 त्यस्तो त्यस्तो कमाउँछ टिप्स नै। उनीहरूको महिनामा त स्यालेरी भन्दा पनि धेरै हुन्छ टिप्स। भन्यो भने अब गफ हाने जस्तो हुन्छ होला तपाईँहरूलाई होइन। मलाई त्यस्तो गफ हान्न पनि आउँदैन। मैले जे देख्यो जस्तो देख्यो त्यही भन्ने हो तपाईँहरूलाई। मलाई अरू जस्तो गफ हान्न, अरू जस्तो फटाइ फुलाइ गर्न त्यस्तो आउँदैन होइन। जे देख्यो सिधा सिधा भन्ने हो होइन। त्यही हो साथीहरू, वेटरको विषयमा चाहिँ तपाईँहरूको स्यालेरीको कुरा गऱ्यो भने फिक्स स्यालेरी हुन्छ होइन। फिक्स स्यालेरीमा तपाईँहरूले प्लस टिप्स पायो भने तपाईँहरूको धेरै राम्रो कमाइ हुन्छ। महिनामा 1 लाखभन्दा नि माथि हुन्छ तपाईँहरूको, त्यस्तो हुन्छ होइन। मेन कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, जति पनि रोमानिया आउने सोच गर्दै हुनुहुन्छ नि साथीहरू, नेपालदेखि रोमानिया आउने साथीहरूको लागि चाहिँ तपाईँहरू म त्यहाँ गएर चाहिँ 80,000 भन्दा चाहिँ म माथि कमाउँछु भन्ने सोच बोकेर चाहिँ आउनु होला। एकैचोटि यति धेरै म कमाउँछु, 1 लाख कमाउँछु, 1.5 लाख कमाउँछु, 2 लाख कमाउँछु भन्ने सोचले नआउनु होला। एक लाख ए 80,000 भन्दा चाहिँ म माथि कमाउँछु भन्ने सोचले आउनु होला है। धेरै ठुलो सोच बोकेर आएको पनि राम्रो होइन। किनकि यहाँ आइसकेपछि यहाँको तपाईँको बेसिक स्यालेरीले हुन्छ तपाईँको 80,000 जति त होइन, 80,000 भन्दा लगभग अलि माथि नै हुन्छ होला। त्यति बेसिक स्यालेरी मात्रै सोचेर आउनु होला। यहाँ आइसकेपछि अब धेरै कमाउने थोरै कमाउने भन्ने त अब त्यो तपाईँको होटल हेरेर तपाईँले अब टिप्सहरू पाएको हिसाबले हुनसक्छ होइन। त्यही भएर ठुलो सपना बोकेर चाहिँ नआउनु है। म 1-1.5 लाख 2 लाख कमाउँछु भन्ने सोच्दै नआउनु होला। म त्यहाँ गएर चाहिँ 80,000 चाहिँ मेरो स्यालेरी हुन्छ भन्ने यहाँ दिमागमा राखेर आउनु होला। दिमागमा फेरि पुरै यति 1.5-2 लाख कमाउँछु भन्ने सोचले नआउनु होला फेरि, किनकि त्यस्तो सोच लिएर यहाँ आउनुभयो भने तपाईँको अनि महिनामा 80,000 मात्रै भयो भने ओहो म त मेरो थोरै स्यालेरी भयो यार, के सोचेर आएको थियो के भयो भन्ने सोच हुन्छ यहाँ आइसकेपछि होइन। किनकि त्यही भएर तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ म 80,000 भन्दा माथि कमाउँछु, त्योभन्दा माथि भयो भने ठिकै छ, त्यति मात्रै कमाए पनि ठिकै छ भन्ने सोच चाहिँ बोकेर आउनु होला है। त्यही भन्न चाहन्छु साथीहरू। वेटरको कामको बारेमा र स्यालेरीको बारेमा त्यति नै हो। वेटरको काम त अब मैले भनिहालेँ, सिकेर आउने आउनुपर्ने जरुरत छैन। तपाईँहरूलाई अलिअलि इङ्ग्लिस बोल्न जान्यो भने यहाँ काम चलिहाल्छ, काम चलिहाल्छ है त साथीहरू। त्यति नै हो। ड्युटी our भनेको फेरि वेटरको काममा फिक्स हुँदैन तपाईँहरूको होटलको काममा। कुनै होटलबाट 8 घन्टा 5 दिन पनि हुन्छ, कुनै होटलमा फेरि 10 घन्टा 5 दिन पनि हुन्छ, कुनै होटलमा फेरि 12 घन्टा 5 दिन पनि हुनसक्छ होइन। हप्तामा 5 दिन, हप्तामा 6 दिन, 8 घन्टा, 10 घन्टा, 12 घन्टा, त्यो ड्युटी चाहिँ तपाईँहरूको होटल अनुसार हुन्छ है। त्यो चाहिँ म त्यहाँ गएर 8 घन्टा ड्युटी गर्छु भन्ने सोचले पनि नआउनु होला, 10 घन्टा ड्युटी गर्छु भन्ने सोचले पनि नआउनु होला होइन। त्यो त तपाईँहरूको होटलमा भर पर्छ। अब त्यो त अब मैले यति नै हुन्छ फिक्स भन्न सकिनँ होइन। त्यही भएर एकदम त्यति नै हो तपाईँहरूको लागि। ड्युटी our, कामको बारेमा, स्यालेरीको बारेमा सबै भनिसकेको छु साथीहरू है। आजको लागि यति नै कामहरूको बारेमा। अनि के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर गरिदिनु होला है त। फेरि अर्को अर्को भिडियोहरू म अरू अरू कामको एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउनेछु साथीहरू, किनकि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला है त। आजको लागि यति नै, बाई बाई।